परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तरपुस्तिका परिक्षण एवं कक्षा १२ को परीक्षाको सम्बन्धमा आन्दोलनरत शिक्षक एवं नेपाल शिक्षक महासंघ सामु एक अपिल सार्वजनिक गरेको छ। अपिलमा यस्तो उल्लेख गरिएको छ। नेपालको संविधानले विद्यालय शिक्षालाई विद्यार्थीको अधिकारको रूपमा लिएको छ। शिक्षा प्रणालीको सफलता पाठ्यक्रमको सफल कार्यान्वयनमा निर्भर रहन्छ। यस प्रक्रियामा शिक्षकहरूको महत्त्वपूर्ण भूमिका हुने दुई मत छैन। त्यसरी नै शिक्षकको पेसागत विकासको सम्मानपूर्ण सुनिश्चितताले सिकाइको गुणस्तर र विद्यार्थीको जीवनमार्ग निर्देश हुने कुरा पनि सर्वविदितै छ। अहिले एकातर्फ नेपाल शिक्षक महासंघको नेतृत्वमा शिक्षा विधेयकलाई ऐनको रूपमा यथाशीघ्र ल्याउनका लागि नेपाल सरकारसँग अपिल भइरहेको छ भने अर्कोतर्फ एसईई दिइसकेका विद्यार्थी समयभित्र नतिजा प्राप्तिको पर्खाइमा छन्। विद्यार्थीको नतिजा प्रकाशनमा एक दिन मात्र ढिलाइले उनीहरूको जीवनको महत्त्वपूर्ण अवसर गुम्न सक्छ। उत्तरपुस्तिका परिक्षण जस्ता कार्य विज्ञ शिक्षक बाहेक अरूबाट हुन सक्दैन। यसका लागि राष्ट्रिय परीक्षा बोर्डले शिक्षकहरूकै सल्लाह र सुझावमा नतिजा प्रकाशनको कार्यतालिका सहित कार्ययोजना बनाई काम सुरु भइरहेको छ। त्यस्तै कक्षा १२ को माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा 2082 वैशाख 11 गतेदेखि सुरु हुँदैछ। कक्षा १२ का विद्यार्थीहरू उत्सुकताका साथ परीक्षाको पर्खाइमा छन्। उत्तरपुस्तिका परिक्षण तथा परीक्षा सञ्चालन व्यवस्थापनमा शिक्षकहरूकै अहम भूमिका रहन्छ। परीक्षाको उत्तरपुस्तिका परीक्षणमा हुने ढिलाइले विद्यार्थीले नतिजा प्राप्तिपछि पाउने अवसरमा प्रत्यक्ष असर पार्ने संवेदनशील पक्षमा प्रबुद्ध शिक्षकवर्ग जानकार नै हुनुहुन्छ। विगत समयदेखि शिक्षकहरूले विद्यार्थीको दक्षता र सिकाइ उपलब्धि परीक्षणको गहन जिम्मेवारी सम्हाल्दै आउनुभएको छ। यो अत्यन्त गहन र सम्मानित कार्य पनि हो। शिक्षकहरूको पेसागत बढोत्तरी, पेसागत सुरक्षा तथा विद्यार्थीका आवश्यकता र अवसर दुवै प्राथमिक र संवेदनशील पक्ष हुन्। यस संवेदनशीलताभित्र आफ्ना माग तथा अपिलसँगै विद्यार्थीको भविष्यलाई समेत दृष्टिगत गरी उल्लेखित कार्यको जिम्मेवारी सदाझै वहन गरी सहयोग पुर्याइदिनु हुन नेपाल शिक्षक महासंघ तथा सम्पूर्ण शिक्षकहरूसँग हार्दिक अनुरोध गरिन्छ। डाक्टर महाश्रम शर्मा, अध्यक्ष। दर्शकवृन्द, यति बेला राष्ट्रिय परीक्षा बोर्डले आन्दोलनरत शिक्षक र नेपाल शिक्षक महासंघ सामु चाहिँ एसईई को उत्तरपुस्तिका परिक्षण एवं कक्षा १२ को परीक्षामा चाहिँ सहभागी भइदिन र सहयोग गरिदिन चाहिँ एक अपिल निकालेको छ। साथै यस अघि नै नेपाल शिक्षक महासंघले चाहिँ कक्षा १२ को परीक्षामा चाहिँ सहभागी नहुने भनेर चाहिँ एक विज्ञप्ति निकालेको जानकारी चाहिँ हामीले तपाईँहरू सामु दिएका थियौँ। र कक्षा १२ को परीक्षा जति पनि विद्यार्थीहरू तयारी गरेर बसिरहनु भएको छ, सम्पूर्ण विद्यार्थीहरूले आफ्नो तयारीलाई कन्टिन्यू राख्नुहोस् है। अहिले परीक्षा सर्छ सर्दैन भन्न सकिँदैन। अहिले चाहिँ तपाईँहरूले वैशाख 11 गतेदेखि नै कक्षा १२ को परीक्षा हुन्छ भनेर चाहिँ तयारीलाई चाहिँ कन्टिन्यू राख्नुहोस्। दोधारमा तपाईँहरू नपर्नुहोला। शिक्षक र सरकारबीच चाहिँ वार्ता भइरहेको छ, जतिखेर पनि वार्ता निष्कर्षमा आउन सक्छ, निर्णय हुन सक्छ। त्यसैले तपाईँहरू आफ्नो तयारीलाई चाहिँ कन्टिन्यू राख्नुहोस् है। हामी निरन्तर तपाईँहरू सामु अपडेटमै छौँ। केही अपडेट आयो भने चाहिँ हामी तपाईँहरू सामु अपडेट गर्ने नै छौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।